राजनीतिक यात्रामा आउनका लागि केले प्रेरित गर्यो अनि राजनीतिक यात्रामा कहिले आउनुभयो, कसरी आउनुभयो?
अनुशासन भन्ने कुरा त फौजको हिसाबले हेर्नु हो भने या फोर्समा, कुनै पनि फोर्समा होस्, ब्याकबोन नै हो।
अच्छा।
किनभने अनुशासन छैन भनेदेखि दिशाहीन हुन्छ र यही कुरा राजनीतिमा पनि लागू हुन्छ जस्तो मलाई लाग्छ।
हो।
किनभने हामी कुनै पनि कुरालाई अनुशासित ढङ्गमा गऱ्यौँ भने त्यो लक्ष्य अवश्य मुकामसम्म हामी पुग्न सक्छौँ।
रिटायरमेन्ट पछि अब सोध्नु नै हो भने धेरै थिए नि त राजनीतिक दलहरू, होइन? विपक्षी राजनीतिक दलहरू पनि थिए त्यति बेला, होइन? भण्डारी साहब त हुनुहुन्थ्यो नै, सिक्किम क्रान्तिकारी मोर्चा भइहाल्यो, त्यसरी नै अरू पार्टीहरू पनि थिए। तर किन चाहिँ एसकेएम नै, किन चाहिँ पिएस गोले नै भनेर तपाईँलाई प्रश्न गर्दा उत्तर के हुन्छ?
उहाँ जनतालाई एकदमै करिबबाट बुझ्न सक्ने नेता हुनुहुन्छ। गरिबीको मर्म उहाँलाई थाहा छ र उहाँले कुनै पनि समयमा हामीलाई धोका दिनुहुन्न, किनभनेदेखि उहाँले त्यो गरिबीलाई एकदम नजिकबाट महसुस गर्नु भएको छ।